ऊर्ध्वबाहुर्नवोद्दिष्ट पादाङ्गुष्ठ शीर्ष भने उनले हात ठाडा गरेकन जब तपस्या गर्दा गर्दै ठुलो हाहाकार भयो, देवताहरू गएर अब त्यसलाई हटाउने उपाय गर्नु पर्यो, मार्ने उपाय गर्नु पर्यो भनिकन जब देवताहरूले प्रार्थना गरे, प्रार्थना गरेपछि ब्रह्माजी आउनुभयो। जब ब्रह्माजी आउनुभयो त हिरण्यकश्यपु त कस्तो ठाउँमा तपस्या गरेका थियो भने उसको शरीरमा धमिराले गोलो लागेको थियो, देवल जस्तो बनेको थियो, त्यस्ता किसिमको थियो। जब ब्रह्माजी आएपछि हे हिरण्यकश्यपु, तेरो कल्याण होस्, तिम्रो कल्याण हो, तिम्रो कल्याण हो भनेर भन्नुभयो। तर ऊ त चाहिँ बोल्दैन, आफ्नो कमण्डलुको जल निकालिकन त्यसलाई सेचन गरिदिनु भयो। हिरण्यकश्यपु प्रकट भए। जब प्रकट भए ब्रह्माजीलाई जो हाँसमा चढेको दिएको देखेपछि उसले प्रार्थना गर्यो, अहो हजुरको पनि मैले चाहिँ नि सम्मान गर्छु, स्वागत गर्छु भनिकन हरेक किसिमबाट उसले प्रार्थना गर्यो। जब प्रार्थना गरे त्यो अब यतापट्टि चाहिँ लौ त तिमीले वरदान माग न त, तिमीले के चाहेको हो? तपस्या गरेपछि निश्चय केही न केही चाहेका हो, वरदान माग भनिकन ब्रह्माजीले भन्नुभयो। भनेपछि नमरु, मान्छेबाट नमरु, जनावरबाट नमरु, यस्ता किसिमको उसले वरदान मागेको थियो। तथास्तु भन्नुभयो ब्रह्माजीले र उहाँ ब्रह्मलोकमा जानुभयो। अब उसले विचार गर्यो कि मेरो चाहिँ नि शत्रु को हो? परब्रह्म ईश्वर हो। यदा वेदेषु धर्मेषु गोषु विप्रेषु साधुषु, जुन समयमा जहाँ जहाँ वेद पाठ हुन्छन्, जहाँ जहाँ यज्ञ हुन्छ, जहाँ जहाँ चाहिँ गाईका गोठहरू छन्, त्यस्तो धर्म स्थिति जहाँ जहाँ हुन्छ त्यहाँ गएर नाश गर भनिकन सम्पूर्ण आफ्ना चाहिँ दुध पुतला लगाइदियो। हुनुभयो बडा भगवानको भक्त, भक्त भएको हुनाले उहाँ पाठशालामा पढ्न जानुभएको थियो। पाठशालामा पढे, श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्यम सख्यमात्मनिवेदनम। पिताजी, 9 दिनमा मैले यी 9 क्लास पढेँ। श्रवण गर्नु, कीर्तन गर्नु, सम्पूर्ण आत्मा चाहिँ सम्पूर्ण भगवानमा अर्पण गरिदिनु, यस्ता किसिमको चाहिँ मैले पढेँ भनिकन जब प्रहलादजीले भन्नुभयो, भनेपछि यो मेरो चाहिँ यिनी चाहिँ मेरा मास्टरहरू हुन्, जुन सण्ड र मर्क शिक्षकहरू हुन्, यिनी मेरा शत्रुसँग मिलेका रहेछन्। निश्चय पनि यिनीहरूले नि यस्तो विपरीत चाहिँ सिकाएका छन् भन्ने उसलाई चाहिँ चिन्ता भएर उनीहरूलाई बोला, है तिमीहरूले के पढाएको? उनीहरूले भन्छ नमः प्रणीतम न परः प्रणीतम सुतो वदस्येष तव इन्द्र शत्रु नैसर्गिकेयं मतिरस्य राजन् यत्समन्नु कतदा समानः। होइन, हामीले पढाएका होइनौँ, अरूले पनि पढाएका होइनन्, उनको नैसर्गिक बुद्धि थियो। तपाईँले हामीलाई दोष दिनु हुँदैन भनिकन उनी चाहिँ ते गुरुहरू हुन्, उनीहरूले भने। त्यसो भए के गर्ने त? यो दुष्टलाई मार्नै पर्छ भनिकन पर्वतबाट गिराउने, सर्पलाई टोकाउने, खुट्टा सुट्टा बाँधेर पल्टाइदिने, यस्ता किसिमको परिस्थिति आयो। तर उनी मरेनन्। नमरेपछि अब के गर्ने त भने आफ्ना चाहिँ दूतहरूलाई लगाइदियो, ब्राह्मणको चाहिँ हात्ती ल्याएर यसलाई चाहिँ बाँधेर पल्टाएर हात्तीले कुचाउने भन्ने विचार गर्यो। जब प्रहलादजीलाई चाहिँ भुइँमा पल्टाइकन हात्ती ल्याएर चाहिँ प्रहलादजीको चाहिँ छातीमाथि हात्तीले कुचाए। जब हात्तीले कुचाए त प्रहलादजीलाई त केही पनि भएन, हात्तीका दाँतहरू सम्पूर्ण झरे। जब दाँतहरू सम्पूर्ण झरे ते उनलाई चाहिँ उचाल्दाखेरि ओहो के आश्चर्य हो कि यत्रो हात्तीले चाहिँ कुद्दा पनि नमर्ने दाँतहरू फुक्लिन्, तेरो के शक्ति छ भनिकन सोधे। सोद्धाखेरि दन्ता गजाना कुलिसाग्रनिष्ठुरा ती सबैमा छ, ममा मात्रै होइन तपाईँहरूमा पनि छ। तर त्यो चाहिँ तपाईँहरूले भगवानको चाहिँ नाम लिन सक्नु पर्यो भनिकन भने। भएन, अब यसलाई धेरै दाउराहरू लकडीहरू जम्मा गरेर लकडीको चाहिँ ठुलो कड्कड बनाएर त्यसमा आगो लगाइदिएर त्यसलाई त्यही जलाउनु पर्यो भन्ने निर्देश गर्यो। जब निर्देश गरे त समन्ततोहं पश्यामि पद्मा शरणस्थितानि सीतानि सर्वाणि दिशं मुखानि। हेर्नुहोस् त, चारै ओरबाट कमलको चाहिँ के अरे फुलको चाहिँ हावा आए जस्तो छ मलाई त तपाईहरुले अग्निमा जलाउने भनिकन जब उनले त्यताबाट पनि प्रहलादजी चाहिँ मरेन। जब मरेन ते नमरेपछि अब यता के भइराखेको थियो भने विद्यार्थी अवस्थामा त उहाँले त के गर्नुभयो भने सम्पूर्ण विद्यार्थीहरू त हिरण्यकश्यपका भक्त थिए। उनले के गरिराखेका थिए भने उसैको चाहिँ ध्यान जो उसले जे भन्छ उही गर्थे। एक दिन प्रहलादजीले त सम्पूर्ण चाहिँ आफ्नो छात्राहरूलाई चाहिँ बटुलेर के गरे भने हेर्नुहोस्, यो मानव शरीर भनेको अत्यन्त दुर्लभ शरीर हो, भागवत धर्मको आचरण गर्नुपर्छ। त्यसो भएको हुनाले भोलि नै यो चाहिँ नष्ट भएर जाने हो भनिकन सम्पूर्ण बालकहरूलाई जम्मा गरेर आफूले उपदेश गर्न पनि थाल्नुभयो, उपदेश दिनुभयो र सम्पूर्ण आफ्नो पक्षमा लिनुभयो। आफ्नो पक्षमा ल्याएपछि सम्पूर्णले भगवानको कीर्तन गर्न थाल्ने। त्यस्ता किसिमले चाहिँ प्रहलादजीले भगवानको चाहिँ नाम लिनुभयो। जब नाम लिएपछि साह्रै उसलाई चाहिँ ऊ भयो कि यसलाई सोध्न पर्यो, यसको भगवान कहाँ छ, यसको भगवान कहाँ रहेछ भनिकन चाहिँ नि हिरण्यकश्यपले सोध्न थाल्यो। मेरो भगवान त यो खम्बामा पनि हुनुहुन्छ, कहाँ छ तेरा खम्बा भने मया तु दृश्यते, मैले त यी चाहिँ खम्बाहरूमा पनि मैले जता पनि मैले भगवान देखिराखेको छु, तपाईँले देख्नुहुन्न भनिकन जब भने त हिरण्यकश्यपलाई एकदम जो रिस उठ्यो। जब रिस उठ्यो त उठेर चाहिँ कसेर चाहिँ त्यो चाहिँ खम्बामा मुड्कीले हान्यो। जब मुड्कीले हाने त त्यसै खम्बाबाट प्रकट भइकन भगवान नृसिंह अवतार लिनुभयो। बोलो नृसिंह अवतार के। जब त्यस्ता किसिमले भगवान प्रकट तरबार लिएर घुम्न थाल्यो वरिपरि। जब वरिपरि घुम्न थाले त भगवानले चाहिँ च्याप समाउनु भयो र तैँले वरदान मागेको के हो? म पातालमा नमरु, आकाशमा नमरु, आकाश भन्छस् कि यो पाताल भन्छ? सुकेको अब चाहिँ नि जननबाट नमरु, जनावरबाट नमरु, काँचाबाट नमरु, सुकेकोबाट काँचाबाट नमरु। अब यो चाहिँ सुकेको भन्छस् कि काँचो भन्छस्? मेरो नाउँ के हो यो? अब मान्छेबाट नमरु, जनावरबाट नमरु, मलाई मान्छे भन्छस् कि जनावर भन्छस् बको भनिकन त्यस्ता किसिमले अब मान्छे ओनार थियो त्यस्ता किसिमको, त्यसको पेटमा चरर नङले चिर्नुभयो र त्यहीँ चाहिँ नि समाप्त पार्नुभयो हिरण्यकश्यपलाई। बोलो भगवान जय जयकार हो। डराउनु भयो र आउनुभयो, म त सक्दिनँ न सक्दिनँ भनिकन लक्ष्मी फर्केर आउनु। जब भएको तिम्रो निमित्त नै चाहिँ उनले उहाँलाई क्रोधित भएको, तिमीलाई बचाउनको निमित्त, त्यसो भएको हुनाले तिमी जाऊ भनिकन प्रहलादजीलाई पठाउनु भयो। जब प्रहलादजीलाई पठाएपछि प्रहलादजीले भगवानलाई दण्डवत गर्नुभयो, प्रणाम गर्नुभयो। जब प्रणाम गर्नुभयो त भगवानले प्रहलादजीको जो शिरमा हात राखिकन कोइदम वपुः कचवय सुकुमारमेत कोइता प्रमत्त कृतता ऋणयाचनस्ते आलोचितो यी विषयो यमभूत पूर्वम पर्यो। परन्तु म स्तुति गर्नुभयो। स्तुति गरिसकेपछिबाट अब प्रहलाद तिमीले चाहिँ नि पिताको चाहिँ नि राज्य गर्नुपर्छ, अन्त्येष्टि कर्म पनि गर भनिकन अन्त्येष्टि कर्म लगाउनु भयो। र तिमीले के चाहेका छौ त भनेदेखि जति चाहिँ यातनाहरू मेरा पिताले मलाई यातना दिनुभयो, हजुरलाई चाहिँ नाना किसिमको उपद्रव गाली उहाँको पनि बास होस् भनिकन प्रहलादजीले भन्नुभयो। हेर त, जो कि जसका गुणमा तिमी जस्तो भक्त प्रहलादजीले जन्म लिए, अन्तिममा चाहिँ प्रहलादजीले भक्ति नै आशीर्वाद माग्नुभयो। पछि चाहिँ हिरण्यकश्यपको राज्य पनि उहाँले गर्नुभयो र भगवान चाहिँ आफ्नो धाममा जानुभयो। यतापट्टि अब यो सप्तम स्कन्धमा सनातन धर्मको कुरो बताएको छ। सनातन धर्म भनेको नि धर्महरू रहेको छ र क्षेत्रीयहरूको धर्म के त प्रजाहरूको पालन गर्नु, जय किसिमको ब्रह्मचर्य रहेर 25 वर्षसम्म विद्या अध्ययन गर्नु पर्दछ। जब 25 वर्ष पुगेपछि कुल जात कुल हेरेर चाहिँ विवाह गर्ने, विवाह गरेपछि तदनुपात 50 वर्षसम्म गृहस्थ आश्रमको चाहिँ सेवा गर्ने। जब 50 वर्षसम्म अब चाहिँ सन्तानहरू जन्मे, घरमा चाहिँ छोरा बुहारी इत्यादि भए, त्यसपछिबाट के गर्ने त भने अब वानप्रस्थ लिने विचार छ भने 75 वर्षसम्म वानप्रस्थ चाहिँ जाने गन्धर्व थिए। र पछि के भयो त भने प्रजापतिहरूले ब्रह्माजीको सभामा जाउँ, त्यहाँ चाहिँ गान बजान इत्यादि गर्नुपर्छ, त्यहाँ जाउँ भनिकन ती चाहिँ तिनीहरूले चाहिँ लगेथे। लगेपछि के भयो त भने म त अत्यन्त चाहिँ नि शूद्र भएँ, पछि फेरि भगवान शेषशाहीको चाहिँ के अरे उसमा गएर अर्को जन्म ब्रह्माजीको चाहिँ नि छोरो भएर म जन्मेँ। धर्म सबभन्दा ठुलो भक्ति भावना हो। हे युधिष्ठिर, तिम्रा घरमा त स्वयं भगवान कृष्णचन्द्र हुनुहुन्छ। अब भनेपछि तिमीलाई त के भन्नु, संक्षेपमा तिमीलाई बताइदिएँ भनिकन यस्ता किसिमले चाहिँ नि नारदजी बिदा हुनुभयो। हरे पहिलो अलिकति अलिकति अब पहिलो अध्यायमा अवश्य तयार भए। जब स्वयम्भू मनुलाई खानालाई तयार भए त्यसै अवस्थामा यज्ञ अवतार भगवान प्रकट हुनु। बोलो यज्ञ अवतार भगवान के। ऋषियं अवतार हरे षड्विध मुच्यते। उसले के गर्यो त भने आफ्ना सोलले जल निकालिकन आफूलाई सेचन गर्यो, आफ्ना तिनी चाहिँ हस्तिनीहरूलाई पनि सेचन गरायो, पानी खुबसँग उनीहरूले खाए, आनन्द ल्याए। त्यसपछिबाट यस आफूले निकाल्दा निकाल्दैमा त ठ्याक्कै चाहिँ त्यो ग्रहले त्यो गजेन्द्रलाई पक्र्यो। जब पक्रे त एकदम जो भित्र खिच्न लाग्यो। अब गजेन्द्रले बाहिर खिच्न चाहन्छ, ग्रहले भित्र खिच्न चाहन्छ, दुईटाको तुमुल एकदम चाहिँ के अरे युद्ध भयो र सम्पूर्ण उनका चाहिँ साथीहरू हुन्, अरू हात्तीहरू भए, हस्तिनीहरू भए, तिनीहरू सम्पूर्ण लागेर चाहिँ उनलाई बाहिर ल्याउन कोसिस गरे, परन्तु हल्लिन थाल्यो। जब हल्लिन थाले त भगवानले गरुडको पनि विचार नगरिकन अहो मेरो भक्त गजेन्द्र ग्रहले पक्रेछ, अब जानु पर्यो बचाउनु भनिकन जो भगवान गरुडको पनि प्रतीक्षा नगरिकन त्यहाँ आउनुभयो। जब आउनुभयो त गरुडजी त पछि पछि आए र त्यसै अवस्थामा उसले चाहिँ गजेन्द्रले के गर्यो त भने सन्त सरसिरुबलेन गृहीत आर्तो दृष्टा गरुत्मते हतिम हरि आप्तचक्रो उक्षेप साम्बुजकरम गिरिमाह क्रेछन् नारायणाखिल गुरो भगवान नमस्ते। एकदम जो कमलको चाहिँ फुल उठाइकन हे नारायण हे भगवान रक्षा गर, हात्तीबाट पनि मुक्त भएर चाहिँ नि फेरि वैकुण्ठमा गयो। अब यो रैवत हुन्छ। अब यसै मन्वन्तरमा फेरि के हुन्छ त भनेदेखि यसै मन्वन्तरमा रैवत मन्वन्तर भयो, त्यसपछि फेरि पुराण हो, अष्टम स्कन्धको पुरा हो, अलिकति भनिसकियो। मन्वन्तर भयो। त्यसै चाक्षुष मन्वन्तरमा भगवान अच्युतले अवतार लिनुभयो, धारण गरिकन मन्द्राचल धारण पनि गर्नुभयो भगवान। र यतापट्टि जो त्यहाँबाट के के चिज उत्पन्न भयो त्यसपछि समुद्र मथन गर्न परेको कारण के त? कहीँ तीर्थ यात्रा गर्न जाँदै हुनुहुन्थ्यो, यता महाराज हात्तीमा चढेर जाँदै हुनुहुन्थ्यो। त्यो दुईटाको भेट भयो। महाराज दुर्वासाले कस्तो माला लाउनु भएको थिएन, मक्क मक्क अत्यन्तै चाहिँ वासना आउने माला, संसारमै चाहिँ त्यो वासना फैलिने त्यस्ता किसिमको चाहिँ मकमके चाहिँ माला उहाँले चाहिँ लाउनु भएको थियो। अहो गुरु, यति माला मलाई दिइबक्सियोस् न, आज मेरा भाग्यले गरिकन भेट भयो, यति माला मलाई दिनु पर्यो भनिकन त्यो कुचेर झिलै झिला झिलै झिला चाहिँ चोक्टै चोक्टा पारे। जब पार्दै थियो दुर्वासा ऋषिले ए मेरो अपमान, मैले स्वर्गको राजा भनेर सम्मान साथ मैले माला लगाइदिएको थिएँ भने आज हात्तीलाई लगाइदिएर चाहिँ फुल त्यस्तो गराउने, त चाहिँ राज्य लक्ष्मीबाट भ्रष्ट होइजा भनिकन सराप दिए उनले। जब सराप दिए अब यतापट्टि भनिकन हालो आकाशबाट असिना माया प्रकट गर्छन्। दानवहरू बलवान भए। जब बलवान भए चिन्ता पर्यो। चिन्ता परेपछि ब्रह्म शरणमा गए। भगवानको शरणमा गएपछि चिन्ता परेको थिएनका निमित्त दानव र देवताहरू भएर त्यहाँ गए। गएकन मन्दराचल पर्वत पछि फेरि भगवान प्रकट भएर तिनीहरूलाई चाहिँ जेको त्यही बनाउनु भयो। यतापट्टि बासुकीसँग गएर प्रार्थना, सुनका मालाहरू लगाएकी दिव्य रूपकी थिइन्। सम्पूर्णले विचार गरे, यी विचार गरे। इन्द्र महाराजले एकदम आसन बनाए। आसन बनाएपछि उता हेर्छ युद्ध गर्न थाले। जब अब यतापट्टि मदिरा निक्ल्यो, मदिरा निक्लेपछि ल्यौ दानव हो, यो तिमीहरूले लिने हो, बराबर परिश्रम गरेका छौ, त्यसो भएको हुनाले तिमीहरूले लिने हो भनिकन मदिरा दानवहरूले लिए। र अब अन्त्यमा जब प्रकट हुनुभयो अमृत यिनीहरूलाई लान दिनु हुँदैन भनिकन दानवहरू एकदम आएर त्यो अमृत लिएर गए। जब अमृत लिएर गए अलि पर बगैँचामा झुस्लो निक्लेर कालो कालो भएको थियो। र जब त्यस्ता किसिमले चाहिँ पङ्क्तिमा अब के गर्ने त, उँभोको चाहिँ अमृत पातलो हुन्छ, तलको एकदम बाक्लो हुन्छ, कसले खाने? बाक्लो कसले खाने त? देवताहरूले खाने कि दानवहरूले खाने भनिकन विचार गर्नुभयो। दानवहरूले भने कहाँ हामीले माथिको पातलो खान्छौँ कहीँ, हामीले त बाक्लो बाक्लो गाढा पिनाएको खाने हो नि भनिकन उनीहरूले चाहिँ जब भने भनेपछि देवता यसो भए तिमीहरूलाई पछ्याएर आउँछ है पिनाको बाक्लो भनिकन देवताको लाइनबाट बाँड्दै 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 जानुभयो। अब देवताको लाइनको पल्ला छेउ पुग्दा अमृत सकियो। बोलो भगवान कृष्णचन्द्र के। जब अमृत सकियो त पछि चाहिँ नि त्यो उनले साधना गरिन्। त्यसपछिबाट चाहिँ नि उनको कश्यपजीबाट उनको चाहिँ नि गर्भ रह्यो। जब गर्भ रह्यो कि भदौ महिनाको कृष्ण पक्ष मंगलबार भगवान वामनले अब बोलो भगवान वामन अवतार के। बुद्धि त तर देख्दा त्यति साना छौ, बुद्धि तिम्रो वृद्ध अवस्थाको जस्तो रहेछ नि, पाका मान्छेको जस्तो। मसँग स्वर्गको राजा बलि मसँग आएर के त्यो तीन पाइला पृथ्वी माग्ने हो, त्यति दिन त मलाई स्वयं लज्जा लाग्दछ। कमसे कम तिमीले चाहिँ नि मागेपछि तिम्रो जीविका उद्धार त होस्, त्यति त कमसे कम माग भनिकन जब बलिले भने ब्राह्मण के हो त सन्तोषम धनुत्तम सुखलान उनका चाहिँ पाउहरू दिए, आचमन गरे र हरेक किसिमको सम्मान गरे, फुलमालाहरू लगाइदिए, पूजा गरे, धूपबत्ती गरे, नैवेद्यहरू चढाइदिए। त्यसपछिबाट तीन पाइला पृथ्वी संकल्प गर्न भनेर बसे। उनले कलश फोरेर लिएर आइन् विन्ध्यावलीले। जब लिएर आएपछि गुरु शुक्राचार्यलाई रिस उठ्यो। किन रिस उठ्यो त भने जब आफ्नो चेलाको सर्वस्व भयो भने त भोलि के गर्ने भन्ने विचारले उनले चाहिँ त्यो कलशको टुटी हुन्छ नि, यसमा गएर उनले प्रवेश गरे। जब प्रवेश गरे ते कलशबाट जल झार्दाखेरि जल झर्दैन, जल झार्न खोज्छन् जल झर्दैन। बाबुद्वारा माथिको भए अब तलको पनि नापे, अब तीन पाइला पुगेन। जब तीन पाउ नपुगेपछि बलिलाई चाहिँ वरुण पासले आफ्ना दूतद्वारा बाँध्न पठाए। बाँधिकन बलि तिमीले त प्रतिज्ञा गरेका मैले तीन पाइला पृथ्वी पुरा गर्छु भनेर, तिमीलाई अब नरकमा जान पर्ने भयो भनिकन जब भनेपछि हजुरले यस्तो चिन्ता न गर्नु पर्दैन। मान्छेले के गर्छ? मान्छेले आफै धन कमाउँछ, धनले मान्छे कमाउँछ कि मान्छेले धन कमाउँछ? ल भन त। भनेपछि धनले मान्छे त कमाउन्न, मान्छेले नै धन सम्पत्ति कमाउँछ। भनेपछि त्यो धन सम्पत्तिको मालिक म होइन र? भनेपछि त्यो चाहिँ नि सम्पूर्ण सम्पत्ति भन्दा त म ठुलो भएँ नि, मेरो शिरमा राखे हुन्न तपाईँको एक हात भनिकन जब चाहिँ नि बलि महाराजले आफ्नो शिरमा चाहिँ हात राख्न पठाए। जब हात राख्न पठाए ते भगवानले विराट रूप प्रकाश गर्नुभयो, प्रकट गर्नुभयो। सम्पूर्ण 14 भुवन देव नदी पर्वत सम्पूर्ण त्यहाँ देखिए, परन्तु त्यो चाहिँ नि एक पल पनि उहाँ बढ्न सक्नु भएन। सारा त्यसै चाहिँ नि तालुमा उहाँको चाहिँ तीन पाइला पृथ्वीको चाहिँ प्रतिज्ञा हो, त्यो पुरा भयो। बस, म तिम्रो चाहिँ द्वारपाल भएर म पनि बसेको भनेर बलिलाई त्यो स्वाहा सोधा कहीँ यसो उसो सम्पूर्ण हुन छोड्यो। हुन छोडेपछि उत्पात भयो। उत्पात भएपछि भगवान चाहिँ मत्स्य अवतार लिनुभयो। मत्स्य अवतार लिएपछि र एउटा चाहिँ नि त्यति मत्स्य अवतार लिएको न श्राद्धदेव मनु हुन्। ती श्राद्धदेव मनुलाई चाहिँ नि ज्ञान चाहिँ नि मत्स्य पुराणको उपदेश दिनुभयो र त्यसपछिबाट उनलाई भन्नुभयो, हेर त आजको चाहिँ नि नाउँमा एउटा चाहिँ सिंह हुन्छ, त्यो सिंहमा सम्पूर्ण यहाँका र सम्पूर्ण चाहिँ के अरे प्रलयभरि नष्ट भएर गयो भन्ने कुरा यो अष्टम स्कन्धमा यहाँ विस्तार भयो। हरे नमः। मनु श्राद्धदेव संज्ञा मासभारत नरिष्यन्तं त्रिसद्रं च नवगं च कविर्वेगो अपसैधमनो पूर्वं वसेत प्रेषितो दुर्गुणा होताध्यंस्तत्सो समाहित हविते व्यतरं देश पशकालग्रहं होतुस्तद्विता रेण का कन्येला नमसा भव तां विलोक्य मनुप्राह नात्रितमन गुरुं भगवान् किमुतं जातं कर्मको मन्त्रविदं युक्ता तपसा दगतिं नन्दनाम्। अथ तथा वेषादै काम्य तस्मै कामपरं तोषो भगवान् हरिरेशो रददावेल भवते न सुपुन पुरुष सैकत महाराज वितरन् नरनारायण सर्वं तदिदं भगवान् प्रिय काम्येव थानै पुरुषे सर्वोषे भवेत् ततो वनं तद् पुरुषा प्रजेन कपिलोपान्तर तमो ध्रुवलो धर्मासुरी मरिचे प्रकाशन्ये द्वयसा पारदर्शन पितामन सर्वे साधु कुर्वन्ति मां भक्त्या सहस्रिय सपतिं येता मत्यजय प्रचितं च सालोक्यादि चतुष्टकं यच्छति सेवया पूर्णाः कुतले तं मृतं सत्यं त्वं यज्ञो किल यज्ञभोग तं लोकपाल सर्वं जनेन वैः बलं प्रवेशो जितदानं भौधरवे विधै भद्रं तदनुग्रहोहिनः। यद्यस्ति तत्त्ववाचयति संस्कृतो राज्यं समुक्तो स्थानितापेन दुर्वसा सतिमा ततः क्षेत्र निषेवाणे रोहिताया दिश सत्र स्वप्यारण्ये वसस्वमामयं द्वितीये तृतीये चतुर्थे हरिश्चन्द्र मायेषा मुक्तो दरो यददेव जमदग्निभूत ब्रह्मा वसिदुष्टियास्य क्रोधितं चेतोदरा वापेहतां गतिमहमन पृथिवीं तामपि चतसापो निरेत खे वायुधार्यं तच्च भूतादुपितं महात्मनि तस्मिन् ज्ञानकलं ध्यात्वा तया ज्ञान हस्तबन्धनः। हरे नमः। बाहुकशोरी ततो राजा सवायो वनमामि च घृतं तं तत्पुत्रसा सहस्रतुङ्ग सञ्जात सगराख्यो मारेश सगरस्य प्रवर्त्याशितः सागरो यत्सुतैकिरीत यस्थावर्गङ्गान् यवनन् हैहवरदनावधित गुरुवाक्येन चक्रे वेशितवेशीन मुण्डा यो सरयम सहित ततो यो यो नमामये तम्बुरु शम्भुराणं तन्मायारके लोके वस्तु बुद्ध्यगिरित महानुपवन्दं सत्यं विदाय कविभिर्दयिता गतिं विश्वकपालिनी यद्रोषविभ्रमवन्दितकटाक्षपातो सम्भ्रान्तनक्रमकरो गिराभसु सिन्धु शिरस्यार्हणं परिगिर्यरूपे पादारविन्दमुपवेमपवास समाधिपुरुषं जगतामधीशं यत्सत्त्वतो सुरगणा रजसोपमेहं त्रिलोक्यरावणमवाप्नु यमुकेश भूपा बलिल हनुमत् प्रमुखैरनीकरे लङ्का विभीषण तीर्थ विशदग्रदग्धं चावा नरेन्द्र बलरोध विहार कोश त्रिद्वार गोपुर ततो बलविस्फुटङ्का वीरभद्यमान पुत्रं प्रसमतिजाय विकम्पनातिं सर्वानुगाङ्ग दक्ष पनसा विभिरन्नुचोका दक्षपति स्वबल नष्टे मवेक्ष रुष्ट आरुह्य यानकमथा विशसार रामं स्यसन्दने सुमतिमातिलनोपनीते विभ्रजमानमानानि सतं ससर्जो बाणं सवज्रमिव तद्हृदयां विवेदो श्वान् श्वान् बन्धुन् परिसर्ज लक्ष्मेषु सुवीरार्दितामुसुस्वशरं दीनाघञ्च आत्मनमात्मानाः तास्मापयमुनाथ लोक रावण रावण कमिवाशरणं लङ्का बुद्धिहीना परादेता नैवं महाभाग भवान् कामवशं गततेजो लोभावं देह कृतोनं गिद्धाणामात्मा नरकहेत श्रीवाच स्वनं चक्रे कुशलेन्द्राणां सलमास्थितां राम प्रियतमं भार्यं दीनां देवोत्तीर्णवर्तकोन अवक्रियमाणा कुजनैलोकपालार्पिते अमुदीयमान चरित शतधृत्या रामं प्रतुभ्यं कृतम्। कला अदितिमा श्राद्ध देव नाम गरेका मनु भए। तिनको नाम वैवस्वत पनि भन्छन्। ती वैवस्वत नाम गरेका मनुलाई जब सन्तान भएन, जब पत्नी ल्याएपछि त छोरो भए पनि छोरी भए पनि चाहियो भन्ने विचारले राजा वैवस्वतले वशिष्ठ गुरुलाई घरमा बोलाए। वशिष्ठ गुरुलाई घरमा बोलाइकन, गुरु पत्नी त भई तर न छोरो न छोरी के काममा, त्यसो भएको हुनाले कसरी हुन्छ यो उपाय बताउनु पर्यो, उपाय गर्नुपर्छ नि छोरो जन्माउनका त। त्यसो भएको हुनाले तिमीले अब पुत्रेष्टि यज्ञ गर्नु पर्यो। पुत्रेष्टि यज्ञ नगरिकन छोरो जन्मनमा, पुत्रेष्टि यज्ञ भनेको के हो त? हरिवंश पुराण, हरिवंश पुराण लगाउनु पर्छ तब छोरो।